एउटा हाइट बनाइदिएको छ। कुलमान सरलाई ऊर्जा मन्त्री होइन, आवश्यकता पर्दा यस्ता व्यक्तिहरू भोलि मुलुकको प्रधानमन्त्री पनि हुन सक्छन्। त्यस कार्यकारी निर्देशकको रूपमा नेपाल विद्युत प्राधिकरण प्रवेश गर्दै गर्दाखेरि करिब करिब 25 देखि 27% हाराहारीमा विद्युत प्राधिकरणमा चुहावट थियो। कोहीका गाला जुम्लाको स्याउको जस्तो हुने अनि कोहीका गाला त्यो के भन्दाखेरि चटपटे बेच्ने दाइ र भाइका जस्ता हुनु हुँदैन। योभन्दा अगाडिका दुईटा मन्त्रीहरूको सचिवालयबाट चलखेलको आधारमा सरुवाहरू भएको छ। यहाँ हाम्रा होइन राम्रा मान्छेलाई काम दिनुपर्छ।
नेपाल विद्युत प्राधिकरणको 4 वर्ष कार्यकालमा देखिने गरी तीनटा कुरा गरेर जानुभयो। नदेखिने त अरू छन् होइन, तर देखिने गरी एउटा लोड सेडिङको अन्त्य गर्नुभयो। अर्को चाहिँ नेपाल विद्युत प्राधिकरण धेरै वर्षदेखि घाटामा थियो, त्यो घाटालाई चाहिँ नाफामा लानुभयो। र अर्को चाहिँ चुहावट धेरै पर्सेन्ट थियो, त्यसलाई चाहिँ अब चुहावट ऊ त कहिले पनि हुँदैन, कम त के अरे तल त कहिले पनि हुँदैन, जिरो त हुँदैन होइन, तर त्यसलाई एउटा तल्लो उसम्म ल्याउन सफल हुनुभयो।
हजुर यता।
यो पुल्चोक क्याम्पससँग हाम्रो ट्रेनिङ सेन्टरको रिसोर्सबाट चाहिँ मेन पावरको चाहिँ क्यापेसिटी बिल्डिङको लागि। हस्, धन्यवाद। Thank you.
होइन, माथि बोल्ने कि माथि हो कि सब।
आजभन्दा 10-11 महिना अगाडि यही रोस्ट्रममा उभिएर मैले नेपाल विद्युत प्राधिकरणका तत्कालीन निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ सरको विदाई कार्यक्रममा मैले आफ्नो आधिकारिक ट्रेड युनियनको तर्फबाट मन्तव्य राख्ने सन्दर्भमा आफूले केही कुराहरू मैले त्यो बेलामा राखेको थिएँ। एक महिनाको सेरोफेरोमा पुनः हामीले यही हलमा कार्यकारी निर्देशकको रूपमा कुलमान सरलाई स्वागत गर्न पाउनेछौँ, उहाँलाई बधाई दिन पाउनेछौँ भनेर हामीले व्यक्त गरेका थियौँ। एक महिना पछाडि अर्को एक थपिएर 11 महिना पछाडि उहाँ आउनुभएको छ। उहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। कुलमान सर जति बेला नेपाल विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो त्यो बेलामा विद्युत प्राधिकरण एउटा आशालाग्दो अवस्थाबाट अगाडि बढिरहेको थियो। यद्यपि अहिलेको निवर्तमान कार्यकारी निर्देशकले को अवमूल्यन मैले गर्न खोजेको होइन, उहाँको पालामा पनि थुप्रै कामहरू भएका छन्। उहाँलाई पनि म स्मरण गर्न चाहन्छु र आधिकारिक ट्रेड युनियन परिवारको तर्फबाट र सबै क्रियाशील ट्रेड युनियनहरूको तर्फबाट उहाँलाई पनि उहाँले जुन नेपाल विद्युत प्राधिकरणको लागि एउटा जुन then दिनुभयो त्यसको लागि पनि उहाँलाई म हितेन्द्र सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यो विषयलाई प्रसङ्गलाई किन जोड्न खोजेको भने अहिले साथीहरू थुप्रै उपस्थित हुनुभएको छ, सञ्चारकर्मी साथीहरू पनि थुप्रै उपस्थित हुनु भइराखेको छ। कुलमान सर एउटा जनतामा स्थापित हुनुभयो। हिजो अँध्यारो नेपाललाई एउटा उज्यालोतर्फ लाने सन्दर्भमा अहोरात्र उहाँको टिम नेपाल विद्युत प्राधिकरणका सबै कर्मचारीहरू खटिएर एउटा उज्यालो नेपालतर्फ हामी अग्रसर भयौँ र मुलुकबाट साँच्चीकै लोड सेटिङको अन्त्य, कालारात्रिको अन्त्य गर्ने सन्दर्भमा उहाँ एउटा अब्बल नागरिकको रूपमा, अब्बल प्रशासकको रूपमा उहाँ आफू चिनिनुभयो, जनमानसमा चिनिनुभयो। तर आज हिजो लोड सेटिङ अन्त्य गर्दै गर्दा एउटा चुनौती त्यो लोड सेटिङको चुनौती थियो भने अहिले नेपाल विद्युत प्राधिकरणभित्र थुप्रै चुनौतीहरू अहिले हामीले देखिरहेका छौँ। मैले कुलमान सर विद्युत प्राधिकरणबाट बाहिर करिब 11 महिना बाहिर बस्दै गर्दा पनि नेपाल विद्युत प्राधिकरणलाई उहाँले अहिलेका चुनौतीहरूको सन्दर्भमा उहाँले राम्रो अध्ययन गर्नुभएको छ। हिजो पनि अध्ययन गर्नुभएको थियो र 11 महिना जुन विश्राम गर्ने सन्दर्भमा उहाँलाई नियुक्ति गरिएन त्यो बेलामा पनि विद्युत प्राधिकरणको उत्थानको सन्दर्भमा, यसको संस्थागत उन्नति गर्ने सन्दर्भमा, विद्युतको विकास गर्ने सन्दर्भमा र ग्राहकलाई सर्वसुलभ तरिकाबाट विद्युत उपलब्ध गराउने सन्दर्भमा उहाँ बाहिर बस्दाखेरि पनि नेपाल विद्युत प्राधिकरणको उच्च व्यवस्थापन र हामी क्रियाशील ट्रेड युनियनहरूलाई पनि उहाँले रायहरू, सल्लाहहरू हामीलाई उपलब्ध गराउनु भएको थियो। त्यसकारणले धेरै कुराहरू मैले यहाँ बोलिराख्नुपर्ने आवश्यकता म ठान्दिनँ, तर ट्रेड युनियनको नेताको हैसियतले यहाँ उपस्थित भइरहँदा केही कुराहरूको सन्दर्भमा मैले संक्षिप्त रूपमा व्याख्या गर्ने अनुमति पनि म चाहन्छु। सर्वप्रथम त नेपाल विद्युत प्राधिकरण जुन मात्रामा हिजो नाफामा गएको थियो, विविध कारणले गर्दा नेपाल विद्युत प्राधिकरण अहिलेको आर्थिक वर्षमा करिब करिब 6 अरबको हाराहारीमा मात्रै हामी नाफामा छौँ भन्ने कुराहरू हामीले सुनेका छौँ। यो नाफा घट्नुको पछाडिका थुप्रै कारणहरू, कारक तत्त्वहरू छन्। यद्यपि ती कारक तत्त्वहरू एकातिर होलान्, तर हामी कति एग्रेसिभली हामी लाग्यौँ यसको ब्यालेन्स सिटलाई अलि मजबुत बनाउने सन्दर्भमा, पोहोरको तुलनामा अझै यसलाई नाफामा लानको लागि हामी कसरी खरो रूपमा उत्र्यौँ अथवा समयले हामीलाई उत्रिन दिएन, त्यो इतिहासले एउटा समीक्षा गर्ने पाटो इतिहासलाई हामीले छोडिदियौँ। तर पनि अहिले वर्तमान अवस्थामा मैले कार्यकारी निर्देशक, नवनियुक्त कार्यकारी निर्देशकज्यूलाई भन्नै पर्ने हुन्छ, अनुरोध गर्नै पर्ने हुन्छ, तपाईँ कार्यकारी निर्देशकको रूपमा नेपाल विद्युत प्राधिकरण प्रवेश गर्दै गर्दाखेरि करिब करिब 25 देखि 27% हाराहारीमा विद्युत प्राधिकरणमा चुहावट थियो। त्यो चुहावटलाई यहाँको कार्यकालको अन्तिम अवस्थामा आइपुग्दाखेरि करिब 15% हाराहारीमा यहाँले झारेर जानुभएको थियो, चुहावटलाई नियन्त्रण गर्नुभएको थियो। आज त्यो चुहावट करिब 17% अवस्थामा छ। त्यो कारणले गर्दाखेरि नेपाल विद्युत प्राधिकरणको नाफामा यसले प्रत्यक्ष असर गर्दछ। त्यस कारणले कार्यकारी निर्देशकज्यू, यो चुहावट नियन्त्रण अभियानलाई हिजो जसरी तपाईँले एउटा सार्थक रूपमा अगाडि बढाउनको लागि जुन प्रयत्न प्रयास गर्नुभयो, त्यो प्रयत्न र प्रयास यद्यपि अहिले पनि आवश्यकता छ। र हामीले भनेका छौँ ट्रेड युनियनले गफ मात्रै गर्छन्, भाषण मात्रै गर्छन् भन्ने होइन। हामीलाई सार्वजनिक बिदाको दिनमा पनि चुहावट नियन्त्रणको सन्दर्भमा हामीलाई खटाइयो भने हामी चुहावट नियन्त्रण कार्यमा संलग्न हुने र चुहावट नियन्त्रण कार्यमा हामी अगाडि बढ्ने कुराहरू पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को कुरो, बाँकी बक्यौताको अहिले धेरै मात्रामा बाँकी बक्यौता छ। हुन त यहाँ 2 महिनाको मात्रै छ भन्ने कुराहरू आइराखेको छ। 15-16 अरब रुपियाँ हाम्रो डेडिकेटेड र ट्रङ्क लाइनको छ, त्योभन्दा पनि अरू बढी छ, सरकारी कार्यालयको छ, डोमेस्टिक कन्ज्युमरहरूको छ। लाइन काट्ने कुराहरूमा एउटा प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छैन, यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। डेडिकेटेड र ट्रङ्क लाइन यहाँकै पालामा थाहा छ हाम्रो कार्यकारी निर्देशकज्यूलाई, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले यहाँ सदस्य सचिव रहँदै गर्दा, कार्यकारी निर्देशक रहँदै गर्दा त्यसलाई उठाउने निर्णय विद्युत प्राधिकरणले गर्यो र पछि सञ्चालक समितिले गर्यो र असार मसान्तसम्मको एउटा समय अवधि पनि दिइयो, तर अहिले त्यो समय अवधि समाप्त भएको छ। विद्युत प्राधिकरणको व्यवस्थापनमा रहने सरहरू त्यसमा पनि वितरण तथा ग्राहक सेवा निर्देशनालयको उपकार्यकारी निर्देशकले त्यो डेडिकेटेड र ट्रङ्क लाइन सन्दर्भमा महसुल उठाउने सन्दर्भमा कस्तो योजना ल्याउनु भएको छ अहिलेसम्म सार्वजनिक भएको छैन। यसले हामीलाई गम्भीर बनाएको छ र हामीले के भनेका छौँ भने 15-16 अरब रुपियाँ के भन्दाखेरि उठ्न बाँकी हुने, डेडिकेटेडको बिडिङ गरेको रकम उठ्न बाँकी हुने, अनि कर्मचारीले 100 रुपियाँ के अरे सुविधाको लागि याचना गरे, माग गरे भने अनि त्यहाँबाट घाटा गयो भन्ने कुराहरू आएको छ। यसलाई नजोडिनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र डेडिकेटेड र ट्रङ्कको लाइनको महसुल उठाउने सन्दर्भमा विद्युत प्राधिकरणको व्यवस्थापनलाई अप्ठ्यारो पर्छ, असहज पर्छ भने आधिकारिक ट्रेड युनियन र यहाँ क्रियाशील सबै ट्रेड युनियनहरू कार्यकारी निर्देशकसँग काँधमा काँध मिलाएर त्यो महसुललाई भुक्तानी गर्ने सन्दर्भमा हामी अगाडि बढ्ने कुरा पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस कारणले यो नाफामा लानको लागि हामीले, मैले अघि पनि जोडेँ, यो नाफामा लानको लागि यी तिनवटा विषयहरूमा विशेष रूपमा अहिले ध्यान दिनुपर्ने कुराहरू छ। जनताहरूलाई हामीले जुन वितरण प्रणालीको सुधारको पनि आवश्यकता छ। झ्याप्प झ्याप्प बत्ती जाने अनि सुनिन्थ्यो चर्चा कुलमान कहाँ गयो भन्ने कुराहरू पनि सुनिन्थ्यो। आज कुलमान सर नेपाल विद्युत प्राधिकरणभित्र आउनुभएको छ। अब झ्याप्प झ्याप्प लाइन नजाओस्, हाम्रो शुभकामना छ। म यो पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को कुरो, ठुलो चुनौतीको रूपमा आज हामी निजी प्रवर्धक र नेपाल विद्युत प्राधिकरणको उत्पादनको कुरालाई, क्षमतालाई हामीले हेर्ने हो भने हामी अल्पमतमा परिसकेको अवस्था छ। आज विद्युत प्राधिकरणसँग कम्पनीहरू त छन्, तर त्यसको लगानीको स्रोत जुटिसकेको अवस्था छैन। र हामीले के भनेका छौँ भने अहिले माननीय ऊर्जा मन्त्रीज्यूलाई पनि स्वागत गर्ने सन्दर्भमा र पछि पनि युनियनको तर्फबाट हामीले केही सुझावहरू दिँदै गर्दाखेरि अब नेपाल विद्युत प्राधिकरणलाई आयोजना दिनुपर्छ, अध्ययन गरेका आयोजनाहरू दिनुपर्छ, विद्युतको विकास गर्ने हो, साँच्चीकै रोजगारीको अवसर सिर्जना गर्ने हो भने नेपाल विद्युत प्राधिकरणले चाँडोभन्दा चाँडो आयोजना सफल हुन सक्ने आयोजनाहरू दिनुपर्छ भन्ने कुराहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। र त्यस्तै गरेर अहिले ठुलो समस्याको रूपमा यो ट्रान्समिसन लाइन देखिएको छ। मैले आज एउटा आर्टिकल पढेँ, करिब 150 मेगावाट निजी प्रवर्धकहरूले उत्पादन गरेको बिजुली अहिले खेर जाने अवस्थामा भइरहेको छ। मैले कार्यकारी निर्देशकज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, यो ट्रान्समिसन लाइनमा थुप्रै समस्या छ, जग्गा प्राप्तिको समस्या छ, सरले भोगिसक्नु भएको छ, यसलाई मैले बारम्बार उठाउने गरेको छु। त्यस्तै गरेर वन कटानीको समस्या छ, त्यो समस्यालाई समाधान गर्न पर्यो। दात्री राष्ट्रहरूले विभिन्न शर्तहरू उनीहरूको अनुकूलमा उनीहरूले शर्तहरू के अरे राखेका हुन्छन्, ती शर्तहरूलाई हामीले पालना गरिदिनु पर्ने, मानिदिनु पर्ने कारणले गर्दाखेरि पनि यो ट्रान्समिसन लाइन बन्न सकेको छैन। यसतर्फ पनि गम्भीर हुनुपर्छ भन्ने कुराहरू म अनुरोध गर्न चाहेँ। अर्को कुरो स्पिल इनर्जीको कुरो, मैले अघि 150 मेगावाट खेर गयो, तामाकोसी आउँदै गर्दा तामाकोसीको पुरै क्षमतामा चल्दै गर्दा तामाकोसीको बिजुली पनि कतै स्पिल हुने भन्ने कुराहरू आइराखेको छ। त्यस कारणले हामीले अब इन्डक्सन चुलोलाई प्रमोट गर्नु पर्यो। मलाई खुसी पनि लागेको छ, हामीले एउटा कम्पनीको रूपमा युनियनको तर्फबाट कम्पनी अगाडि सार्दा बहुत राम्रो कामलाई अगाडि तपाईँहरूले सार्नुभएको छ भनेर उहाँले हाम्रो कार्यकारी निर्देशकज्यूले भन्नु पनि भन्नुभएको थियो। यो इन्डक्सन चुलोलाई प्रमोट गर्नु पर्यो। त्यस्तै गरेर इलेक्ट्रिकल भेहिकलहरूको सन्दर्भमा जान पर्यो। सरकारले अहिले भन्सार छुट गरेको कुराहरू छ, यसलाई हामीले प्रमोट गर्नु पर्यो। विद्युत प्राधिकरणले पनि अब महँगा गाडी होइन, इलेक्ट्रिकल भेहिकलमा प्रमोट गरेर जनतालाई देखाउनु पर्यो। हामीले इन्धनबाट चल्ने, डिजलबाट चल्ने, पेट्रोलबाट चल्ने गाडीलाई हामी विस्थापित गऱ्यौँ। अब इलेक्ट्रिकलबाट चल्ने गाडीहरू हामीले स्थापित गर्दैछौँ, तपाईँहरू पनि यही गाडीहरू प्रयोग गर्नुहोस् भनेर एउटा सन्देश नेपाल विद्युत प्राधिकरणबाट दिनुपर्ने आवश्यकता छ। यसतर्फ पनि सोचिनुपर्छ। चार्जिङ स्टेसन पर्याप्त मात्रामा चार्जिङ स्टेसनहरूको स्थापना हुनुपर्यो। वितरण प्रणालीमा पनि सुधार हुनुपर्यो। यो भयो भने हाम्रो स्पिल इनर्जीहरू नहुन सक्छ। प्रसारण प्रणालीलाई पनि सुधार गर्नु पर्यो, यसको यो व्यवस्थापन गर्नु पर्यो। र अर्को कुरो कार्यकारी निर्देशकज्यू, अब हामीले बजारको व्यवस्थापन नगरिकन पिपिएमा हामी जानु हुँदैन भन्ने कुराहरूमा हामीलाई लागिराखेको छ। किनभने हामीले थुप्रै पिपिए गऱ्यौँ, टेक अर पेको आधारमा पिपिए गऱ्यौँ, अनि ट्रान्समिसन लाइन नबन्दै गर्दाखेरिको अवस्थामा बजार पनि प्राप्त पाउँदै नगरेको अवस्थामा पिपिए गऱ्यौँ भने नेपाल विद्युत प्राधिकरण आर्थिक रूपमा फेरि उठ्न नसक्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले यो पिपिए रोक्ने सन्दर्भको कुराहरूमा पनि अगाडि सोचिनुपर्छ भन्ने कुराहरू म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अर्को, नेपाल विद्युत प्राधिकरणलाई विखण्डन होइन, यसको एउटा विशिष्टीकरण गर्नुपर्छ भनेर एउटा कार्ययोजना कुलमान सरले लिएर आउनुभएको थियो। तर यो एक वर्षको पिरियडमा यो विद्युत प्राधिकरणलाई जुन एउटा कर्पोरेट प्लानिङ सञ्चालक समितिले पारित गरेको थियो, त्यसको आधारमा नेपाल विद्युत प्राधिकरणलाई अगाडि बढाउनु पर्ने थियो, त्यो अहिलेसम्म अगाडि बढेको छैन। हामीलाई आशा लागेको छ उहाँले जन्माएको शिशुको स्याहार अब पक्कै हुनेछ र विद्युत प्राधिकरणको विशिष्टीकरण हुनेछ। यसको विखण्डन होइन, यसको के भन्दाखेरि विशिष्टीकरण गरेर नेपाल विद्युत प्राधिकरणलाई एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा राखेर वितरण प्रणालीलाई त्यही मोडलमा, कम्पनी मोडलमा, उत्पादनलाई कम्पनी मोडलमा, विद्युत प्राधिकरणको मातहतमा रहने गरेर एउटा कम्पनी मोडलमा लगिनुपर्छ भन्ने कुराहरू पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर योभन्दा अगाडिको सरकारले यो विद्युत व्यापार निजी क्षेत्रलाई दिने भन्ने किसिमको कुराहरू आइराखेको थियो। हामीले विद्युत प्राधिकरण निजी क्षेत्रलाई नदेऊ भनेर, व्यापार निजी क्षेत्रलाई नदेऊ भनेर हामी भन्न चाहन्नौँ। तर नेपाल विद्युत प्राधिकरणका जति पनि संरचनाहरू छन् ती संरचनालाई निजी क्षेत्रहरूलाई पोसेर विद्युतको व्यापार निजी क्षेत्रलाई दिइन्छ भने त्यो कुरा नेपाल विद्युत प्राधिकरणमा क्रियाशील यो आधिकारिक ट्रेड युनियन र अन्य क्रियाशील ट्रेड युनियनहरूलाई स्वीकार्य हुने छैन। त्यस कारणले म कार्यकारी निर्देशकज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँकै पालामा एउटा कम्पनी मोडल अगाडि बढेको थियो, विद्युत व्यापार कम्पनी मोडल अगाडि बढेको थियो, त्यो कम्पनीलाई अगाडि बढाएर त्यसमार्फत विद्युतको व्यापार गर्ने कुराहरूलाई पनि अगाडि बढाइनुपर्छ भन्ने कुराहरू म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मैले भन्नै पर्ने हुन्छ, यहाँ अस्ति माननीय मन्त्रीज्यूलाई पनि भने, हाम्रो सचिवज्यू हुनुहुन्थ्यो, सचिवज्यूले यहीँकै इन्टरनल समस्या रहेछ भन्ने कुराहरू भयो। आयोजनामा गएको गई गर्ने कोही साथीहरूले त्यो आयोजनाको अ पनि चिन्न नपाउने अवस्था अहिले पनि छ। मलाई लाग्छ कुलमान सर यो दोस्रो कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणमा आउनुभएको छ। कोहीका गाला जुम्लाको स्याउको जस्तो हुने अनि कोहीका गाला त्यो के भन्दाखेरि चटपटे बेच्ने दाइ र भाइका जस्ता हुनु हुँदैन, यसको अन्त्य हुनुपर्छ भन्ने कुराहरू पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस कारणले यो आयोजनामा पठाउने सन्दर्भमा, सरुवा गर्ने सन्दर्भमा कम्तीमा पनि एउटा मापदण्डको व्यवस्थापन गरिनुपर्छ, मापदण्ड बनाइनुपर्छ, कस्तो कर्मचारीलाई पठाउने। मिटर रिडर साथीहरूको पनि जानुभएको छ त्यहाँ, यहाँ आधिकारिक ट्रेड युनियनको तर्फबाट मैले बोल्दै गर्दा मिटर रिडर साथीहरूलाई रिस उठ्न सक्छ, यस्तो बोल्यो भन्ने कुराहरू हुनसक्छ। तपाईँहरूको व्यवस्थापन अन्यत्र गएर त्यहाँ विज्ञ मान्छेहरू पठाउनु पर्ने आवश्यकता हुनसक्छ। मिटर रिडरलाई पनि त्यो ठाउँमा आवश्यकता छ भने हामीले त्यो मिटर रिडरलाई पनि त्यहाँनिर पठाउँ, तर के भन्दाखेरि एउटा रोटेसनको आधारमा, सबैले अवसर पाउने आधारमा त्यो के भन्दाखेरि कम्पनीहरूमा पठाउने, आयोजनाहरूमा पठाउने वातावरण क्रिएट हुनुपर्छ भन्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। सरुवाको सन्दर्भमा भन्नै पर्छ, हुन त हितेन्द्र सर यहाँ हुनुहुन्न, उहाँको पछाडि मैले कुरो पनि गरेको होइन, उहाँलाई मैले अघि नै धन्यवाद ज्ञापन पनि गरिसकेँ। उहाँ एउटा सोझो व्यवस्थापक हुनुहुन्थ्यो, त्यो सोझो व्यवस्थापकको फाइदा मन्त्रालयमा बस्ने सचिवालयका मान्छेहरूले उठान गरे। दुईटा योभन्दा अगाडिका दुईटा मन्त्रीहरूको सचिवालयबाट चलखेलको आधारमा सरुवाहरू भएको छ। यहाँ हाम्रा होइन राम्रा मान्छेलाई काम दिनुपर्छ। आज जसरी सरकारले कुलमान सरको मूल्याङ्कन गर्यो, आगामी दिनमा कार्यालय प्रमुखहरू बनाउने, प्रशासन प्रमुख बनाउने, लेखा प्रमुखहरू बनाउने सन्दर्भमा हाम्रा होइन राम्रा मान्छेले अवसर पाउनुपर्छ भन्ने कुरालाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो हाम्रो माग पनि रहिराखेको छ। आज पहुँचलाको लागि मात्रै छ तालिम। एउटा दूरदराजमा रहेको रिमोट एरियामा रहेका साथीहरूले अहिले पनि तालिम प्राप्त गर्न सक्नुभएको छैन। तालिम नीति बनेको छ, कुलमान सरकै पालामा बनेको, त्यो अहिले कार्यान्वयनको पाटोमा आएको छैन। यो सबै कर्मचारीहरूले, कार्यरत रहेका सबै कर्मचारीहरूले तालिमको अवसर पनि प्राप्त गर्नुपर्छ भन्ने कुराहरू म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। एमडी साहबलाई थाहा छ, ज्यालादारी समस्या ठुलो रूपमा यहाँ अहिले आएको छ। 2813 जना ज्यालादारी कर्मचारी साथीहरू हुनुहुन्छ र यो बिचमा हामीले 2-4 वर्षको पिरियडलाई हामीले मूल्याङ्कन गर्ने हो भने सबैभन्दा बढी त्यो ज्यालादारी कर्मचारीहरू नै विद्युत दुर्घटना परेर अङ्गभङ्ग हुनुभएको छ र शहादत प्राप्त गर्नुभएको छ, शहीद हुनुभएको छ, विद्युतको शहीद हुनुभएको छ। तर उहाँहरूको समस्या जिउका त्यौँ छ। माननीय पूर्व ऊर्जा मन्त्री हाम्रो अनन्त वर्षमान पुन अनन्तज्यू हुँदाखेरि उहाँले र हाम्रो कार्यकारी निर्देशकज्यू त्यो बेलामा हुनेले लगत राख्ने, अब कति छन् ज्यालादारी भन्ने कुराहरूको लगत राख्ने एउटा जिम्मेवारी, एउटा निर्देशन दिएको थियो, त्यसको लगत पनि कायम गरियो र एउटा तिनीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा विनियम संशोधन प्रस्ताव ल्याउने भनेर बोर्डले निर्णय पनि गरेको छ, तर अहिलेसम्म पनि भएको छैन। मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराइएको छ र भाद्र 1 गते कुलमान सर आउँदै गर्दाखेरि ती ज्यालामा काम गर्ने ज्यालादारीहरूलाई पनि न्याय हुने कुराहरूमा हामी विश्वस्त रहेको कुराहरू पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आधिकारिक ट्रेड युनियनसँग भएका सहमति सम्झौताहरू धेरै पुरा भयो, हामीले धेरै गऱ्यौँ। केही मागहरू, आर्थिक मागहरूसँग सम्बन्धित मागहरूको कमिटी गठन भएको छ, तर केही नीतिगत मागहरू छन्, पर्यटन काजको कुराहरू छ, लगायतका विषयवस्तुहरू छन्। नेपाल सरकारमा त्यो लागू भइसक्यो, अब विद्युत प्राधिकरणमा पनि हुनुपर्छ, किनभने अहिले कोभिडले गर्दाखेरि देशको अर्थतन्त्र पनि डामाडोल भएको छ। कम्तीमा 7 दिन भए पनि कर्मचारीलाई टिएडिए सहितको एउटा त्यो पर्यटन काजको व्यवस्था गरियो भने देशको अर्थतन्त्र पनि मजबुत हुने, कर्मचारी पनि फ्रेस हुने र काममा मोटिभेट हुने भएको कारणले गर्दाखेरि यसको पनि चाँडोभन्दा चाँडो भाद्र 1 गतेभन्दा अगाडि नै यसको निर्णय हुनुपर्छ भन्ने कुराहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू नभनिकन विद्युत प्राधिकरणमा केही चुनौतीहरू छन्, तर एउटा साहसी र एउटा योग्य र एउटा सक्षम व्यक्तिले नेतृत्व गरिसकेपछि मलाई लाग्छ अब विद्युत प्राधिकरणले हर्जना तिर्नुपर्ने दिनको अन्त्य हुनेछ। हामीले ट्रान्समिसन लाइनमा हर्जना तिर्नुपर्ने दिनको अन्त्य हुनेछ। आगामी दिनमा पनि हामीले यो उपलब्धि प्राप्त गर्न सक्छौँ र मैले कार्यकारी निर्देशकज्यूलाई आधिकारिक ट्रेड युनियनको तर्फबाट म के विश्वस्त दिलाउन चाहन्छु भने हामी यो संस्थाको उन्नतिको सन्दर्भमा, मुलुकको विद्युतको विकास गर्ने सन्दर्भमा र मुलुकमा जलविद्युत निर्माण गर्ने सन्दर्भमा एउटा हाइट बनाइदिएको छ। कुलमान सरलाई ऊर्जा मन्त्री होइन, आवश्यकता पर्दा यस्ता व्यक्तिहरू भोलि मुलुकको प्रधानमन्त्री पनि हुन सक्छन्।
अब नेपाल विद्युत प्राधिकरणको पहिलो कार्यकारी निर्देशक भएर सर आएपछि देखिने कुरा यहाँहरूलाई थाहा छँदैछ। नेपाली जनताका ढुकढुकी, उज्यालो नेपालका अभियन्ता भनेर यहाँहरूले नामाकरण गर्नुभएको छ। ती व्यक्तित्व जसले नेपाल विद्युत प्राधिकरणको 4 वर्ष कार्यकालमा देखिने गरी तीनटा कुरा गरेर जानुभयो। नदेखिने त अरू छन् होइन, तर देखिने गरी एउटा लोड सेडिङको अन्त्य गर्नुभयो, अर्को चाहिँ नेपाल विद्युत प्राधिकरण धेरै वर्षदेखि घाटामा थियो, त्यो घाटालाई चाहिँ नाफामा लानुभयो, र अर्को चाहिँ चुहावट धेरै पर्सेन्ट थियो, त्यसलाई चाहिँ अब चुहावट ऊ त कहिले पनि हुँदैन, कम त के अरे तल त कहिले पनि हुँदैन, जिरो त हुँदैन होइन, तर त्यसलाई एउटा तल्लो उसम्म ल्याउन सफल हुनुभयो। त्यो कारणले नै नेपाल विद्युत प्राधिकरणको सुधार भएर हामी यो चाहिँ अब चाहिँ प्राधिकरण राम्रोमा गएको छ भन्ने अब यहाँहरूकै मूल्याङ्कन छ र त्यही मूल्याङ्कनले नै होला सायद यो आजको यहाँहरूको उपस्थिति देखिएको छ। जो मिडियाकर्मीहरू हुनुहुन्छ त्यसले यहाँहरूले जनताको प्रतिनिधित्व गर्नुहुन्छ, त्यही भएर नि यहाँहरूको यो यस्तो कोभिडको महामारीमा पनि उपस्थित भएको होला जस्तो लाग्छ। र उहाँको पहिलो कार्यकाल अत्यन्त सफल भएको थियो। जो मैले तीनटा कुरा भने त्योभन्दा बाहिरका अरू कुराहरू त थुप्रै नै हो जसको रिजल्ट आउन बाँकी नै थियो, त्यो काम भइरहेको थियो र त्यो कामलाई अहिले निरन्तरता नै छ। कुनै यो संस्थागत कुरो हो, त्यो संस्थाले क्यारी अन गर्दै गएको छ। जो भए पनि अब घटी बढीको कुरो आफ्नो ठाउँमा मूल्याङ्कन हुनेछ र त्यो निरन्तर रूपमा काम चाहिँ अगाडि बढेकै छ होइन। अब उहाँको जुन दोस्रो कार्यकाल पनि नेपाल सरकारले उहाँलाई ठानेर ऊर्जा क्षेत्रमा चाहिँ आवश्यकता ठानेर उहाँलाई 11 महिनाको पछि नै उहाँलाई नियुक्ति गरेर पठाएको छ र त्यो कार्यकाल पनि एकदम सफल हुन्छ भन्ने मैले ठानेको छु। किनभने नेपाल विद्युत अब अहिलेको भनेको अब के हो त, उहाँको 4 वर्षको नियुक्ति छ क्यार, 4 वर्षमा नेपाल विद्युत प्राधिकरणलाई कस्तो पुर्याउने भन्ने कुरो उहाँको हातमा छ। अब ड्राइभ गर्ने जसरी पहिलो कार्यकाल गर्नुभएको थियो, अब पहिलो उत्पादनतिर जाँदाखेरि थुप्रै आयोजनाहरू उत्पादन गर्नु छ। भर्खर तामाकोसी आयो, चिलिमे अन्तर्गतका 270 मेगावाटका आयोजनाहरू आउनु बाँकी छन्। त्यस्तै गरी तनहुँ र राहुघाट भनौँ न, यिनलाई चाहिँ समयमा सम्पन्न गर्नुपर्छ। त्यो धेरै ढिलो भइसकेका छन्, एकदम छिटोभन्दा छिटो गर्ने उहाँको चुनौती छ पहिलो। दोस्रो, अघि रामेश्वरजीले पनि भनिसक्नु भएको छ, ट्रान्समिसनतर्फ विभिन्न कोरिडोरका लाइनहरू चाहिँ सम्पन्न नभएको कारणले हामीले हर्जना तिर्नुपर्ने स्थिति आइसकेको छ। पावर एक त यता हामी किनिरहेका छौँ, आफ्नो पावर गइरहेको छ। जस्तो हेटौँडा ढल्केबर इनरुवा त्यो लाइन सम्पन्न हुनु पर्यो। त्यस्तै गरी हेटौँडाबाट बर्दघाट, भरतपुर बर्दघाटको त्यो लाइन सम्पन्न हुनु पर्यो। त्यस्तै गरी कोशी कोरिडोर, सोलु कोरिडोर जो उहाँ छोडेर जाँदाखेरि जुन अवस्थामा थियो थोरै अब मात्रै अगाडि बढेको जस्तो लाग्छ मलाई, होइन, करिब करिब त्यही समस्या बाँकी छ। त्यस्तै गरी चाहिँ मर्स्याङ्दी काठमाडौँको, त्यस्तै गरी मर्स्याङ्दी कोरिडोर, होइन, त्रिशुली चिलिमे त्रिशुली, होइन, यी जुन अवस्थामा छोड्नु भएको छ त्यहाँबाट केही बामे मात्रै सरेका छन्, होइन, अब धेरै अगाडि बढेका छैनन्। यी लाइनलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गरेर चाहिँ अब यो ऊर्जाको चाहिँ वितरणमा चाहिँ यो उहाँले सम्पन्न गर्नुहुन्छ भन्ने छ। र अब वितरणतर्फ जाँदाखेरि पहिले उहाँले चुहावट घटाउने त एउटा छँदैछ, अझै अलिकति बढेको कुरा जुन रामेश्वरजीले भनिसक्नु भएको छ त्यो तथ्याङ्क त्यही नै हो। तथ्याङ्क अनुसार अलिकति बढेको देखिन्छ। अब त्यसलाई जति हामीले घटाउन सक्यो त्यति बराबरको हामीले पावर हाउस बनाए सर हो। त्यो भनेको इमिडिएटली आयो, त्यो एउटा पावर हाउस 1% घटाउनु भनेको होइन, अब कति त्यसले भनौँ न अब 8000 गिगावाट दिन्छ भने नि त्यो बराबरको बनाउने अब 20-30 मेगावाटको बनाए सरह हो, त्यो पावर हाउस बनाए सरह हो। त्यसको रिजल्ट तुरुन्तै देखाउन सकिन्छ, त्यो उहाँलाई च्यालेन्ज छ। दोस्रो, बाँकी बक्यौता यहाँहरूले डेडिकेटेडको कुरा पनि गर्नुभएको छ अघि, र के अरे डेडिकेटेड ट्रङ्क लाइनको र अन्य बक्यौताहरू पनि धेरै पुगेको छ, त्यसलाई उठाउने ठुलो चुनौती छ। मेटेरियल म्यानेजमेन्ट गरेर चाहिँ नै तपाईँको विद्युतीकरण चाहिँ 5 वर्षमा पुरै विद्युतीकरण गर्ने भन्ने छ, 3 वर्ष भइसकेको छ, 2 वर्षमा सम्पन्न गर्ने भन्ने त्यो चुनौती पनि रहेको छ उहाँलाई। अब यतापट्टि अरू कम्पनीको जुन नयाँ कम्पनी छन् तिनको चाहिँ अब म्यानेजमेन्टको कुरा पनि छ। जस्तो भनौँ न अब नयाँ कम्पनीहरू धेरै सहायक कम्पनीहरू जन्मिएका छन्, ती कम्पनीको फाइनेन्सियल क्लोजर के हुने त, अपहरणको के हुने, दुधकोसीको के हुने, होइन, अब यो कुराहरूको पनि च्यालेन्ज चाहिँ थपिएको छ। यो पनि उहाँले पुरा गर्नुपर्ने नै छ। त्यस्तै गरी अब हामीले पावर ट्रेडिङको अघि रामेश्वरजीले पनि भनिसक्नु भएको छ, पावर ट्रेडिङको कुराहरू पनि अब पावर इनर्जी ब्याङ्किङ, अब उहाँले जुन ठाउँमा छोडेर जानुभएको छ त्यो इनर्जी ब्याङ्किङ त्यही ठाउँमा छ, मलाई लाग्छ कि अगाडि बढेको छैन त्यो। अब त्यो इनर्जी ब्याङ्किङ अब ब्याङ्किङ गऱ्यो भने कम्तीमा हामीले चाहिए बेला त ल्याउन सकिएन, नास्ता भएर गएन, होइन। अथवा पावर ट्रेडिङ हामीले चाहिँ डे एड मार्केटमा बेच्ने भन्ने उहाँ सरकै पालामा भएको हो र चाहिँ सबै कुरा भएको हो, त्यसलाई त्यो पनि हाम्रो सम्पन्न गर्ने। पावर ट्रेडिङ कम्पनी जन्मिएको छ, त्यसलाई चाहिँ अपरेसनमा ल्याउने त्यो पनि चुनौती छ। यी लगायत विभिन्न ऊ छन्। र यो 4 वर्षको जुन उहाँकै पालामा भनौँ न 5 वर्ष सायद हो यो कर्पोरेट डेभलपमेन्ट प्लान भएको थियो, त्यसले एउटा चाहिँ के हुने त प्राधिकरण 5 वर्षपछि भन्ने कुरो परिकल्पना गरेको छ। एउटा त्यो अफिसियल डकुमेन्ट हो, त्यो बोर्डबाट स्वीकृति भएको छ, नेपाल सरकारमा पठाएको छ। विदेशीहरूले त्यो चाहिँ के भयो त भनेर सोध्छन् क्या, त्यो अनुसार चाहिँ के भइरहेछ, तिमीहरू कहाँ छौ त, कति पछाडि छौ कि अथवा त्यही एचिभ गरिरहेछौ भनेको छ। अब त्यसको पनि अब हामीले त्यो पनि सम्पन्न गर्नुपर्ने छ। र अब उहाँलाई प्राधिकरणको पहिलो कार्यकालमा पछि सिक्दै जानु पर्यो भनौँ न, केही थाहा पाउँदै जानु पर्यो भनेदेखि अहिले उहाँलाई थाहा पाउन कुनै आवश्यक छैन। उहाँलाई सबै ठाउँमा कहाँ समस्या छ भन्ने कुरो ठ्याक्कै थाहा छ। एउटा डक्टर एउटा बिरामी भयो, एउटा प्राधिकरण, उहाँ एउटा डक्टर भयो, होइन। डक्टरले अब यसलाई चाहिँ दबाई खुवाउँदा हुन्छ कि होइन, अब चाहिँ नै दबाई खुवाउँदा हुन्छ कि चाहिँ चक्कुले अपरेसनै गर्नुपर्ने हो कि होइन, त्यो सबै उहाँलाई थाहा छ। अब काट्नुपर्ने भने काट्नु पऱ्यो, होइन, दबाई खुवाउँदा ठिक हुन्छ भने दबाई खुवाएर अब यसलाई चाहिँ ठिक गरेर स्वस्थ बनाउनु पऱ्यो, त्यो जिम्मेवारी उहाँलाई आएको छ। र मलाई लाग्छ उहाँ अत्यन्त मेहनती हुनुहुन्छ, व्यवस्थापक पनि हुनुहुन्छ। उहाँलाई इन्जिनियरिङ, म्यानेजमेन्ट, होइन, फाइनेन्स सबैको जानकारी छ, किनभने मैले पनि उहाँसँग 4 वर्ष काम गर्ने र त्योभन्दा अगाडि त भइगयो प्रत्यक्ष रूपमा काम गर्ने भएको हुनाले उहाँमा त्यो पर्याप्त ऊ छ, आवश्यक ज्ञान छ र त्यो अनुसारले उहाँले गर्नुहुनेछ। र 4 वर्षमा विद्युत प्राधिकरण चाहिँ अझ योभन्दा बढी नाफा, चुहावट कम, एकदम चाहिँ एउटा हुनुपर्ने एउटा संस्था होइन, जो संस्थामा हुनुपर्ने सबै कुराहरू पूर्ण रूपमा होस् र उहाँको कार्यकाल पहिलो पनि सफल भएको हो र दोस्रो अझ बढी चाहिँ उपलब्धिमूलक होस् भन्ने चाहिँ शुभकामना।
विषय नियुक्ति। मिति 78/4/27 गते। कुलमान घिसिङ, बेथान, रामेछाप। नेपाल सरकार मन्त्री परिषदको मिति 78/4/25 को निर्णयअनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2071 को दफा 17 को उपदफा 1 बमोजिम तपाईलाई 4 वर्षको कार्य अवधिको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्ति गरिएको छ। तपाईको कार्य विवरण, अद्यावधिक कार्ययोजना, कार्य सम्पादन मूल्याङ्कनका आधार र सेवा शर्त र कार्य सम्पादनमा आधारित प्रोत्साहन सुविधा लगायतका व्यवस्था राखी यस मन्त्रालय र तपाईबीच हुने कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ। तपाईँ र यस मन्त्रालयबीच हुने कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ तथा कार्य सम्पादन सम्झौताको अनुगमन यस मन्त्रालयबाट हुनेछ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्ति हुनुभएकोमा हार्दिक बधाई छ। तपाईँले नेपाल विद्युत प्राधिकरणको कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा नेपाल सरकारले राखेको छ। देवेन्द्र कार्की, सचिव।